गाइज नमस्ते, फेरि पनि स्वागत छ द मन्जुस होममा। हामी चाहिँ आज गाउँतिर छौँ हो। मेरो माइती घर हेर्नुहोस्, यानि कि म अहिले नुवाकोटमा छु। अहिले चाहिँ हामी दुई भाइ निउरो टिप्न जाँदैछौँ होइन त?
हजुर।
हेरौँ कति टिप्छौँ हामीले। अब लागौँ निउरोतिर। यो चाहिँ मेरो माइती गाउँ हो, कस्तो लाग्यो तपाईँहरूलाई हेर्नुहोस्। यो चाहिँ नुवाकोट भन्ने ठाउँ हो। उहाँलाई हेर्नुहोस्, उहाँलाई अलिक सन्चो छैन, मैले जबरजस्ती निउरो टिप्न लाँदैछु। यो चाहिँ हाम्रो गाउँ हो र धेरै रमाइलो छ। तपाईँहरूलाई कस्तो लागिरहेछ कमेन्ट गर्नुहोला। सूर्य अस्ताउन लागिरहेछ। अब हामी जाँदैछौँ न्युरोबारीतिर। यो चाहिँ बिचमा क्लिप यसो कैद गरिदिएको हजुरहरूलाई, न्युरो टिप्न जाने ठाउँ कस्तो छ भनेर। हामी चाहिँ न्युरो टिप्न जानलाई यहाँ दिदीले चाहिँ यति बुढेसकालमा नि लौरो टेक्दै घाँस काटिरहेको देख्यौँ क्या। नान दिदी, घाँस काट्दै हो तपाईँ अहिले पनि? म बच्चुको छोरी, चिन्नुभयो? हजुर। तपाईँ त अझै घाँस काट्दै हुनुहुँदो रहेछ त। ओहो, ल म त अचम्म लाग्यो है, लौरो टेकेर घाँस काट्न आउने मान्छे देखेँ मैले। हो? ए लु, 8 वर्ष मान्छे हेर्नुहोस् है यतातिर। अनि औषधि हाल्नु पर्थ्यो नि, नहाले? गाइजहरू, म चाहिँ यहाँ कराउँदै हिँडिरहेको छु बल्ल बल्ल गाउँमा होइन, सब चिनेको छु नि त मैले, अनि त्यही भएर यसो कराउँदै हिँडिरह। यो बहिनी पनि मैले सानो उयो भाइ जत्रोमा देखाएँ, अहिले यत्रो भएछ हेर, उसले चाहिँ मलाई चिन्दैन। ऊ यस्तो बाख्रा साख्रा चराउँछौँ यतातिर चाहिँ। अब हामी न्युरो टिप्ने ठाउँमा जान लागिसक्यौँ। अनि यता उहाँ चाहिँ भाउजू हो होइन, उहाँले पनि मलाई चिन्नु होला सायद, उहाँ चाहिँ बाख्रा गोठाला आउनु भएको रहेछ। हेर्नु गाइज, बाख्राले यहाँ घाँस खाँदैछ, हेर्नुहोस् कस्तो मिठो मानेर खाइरह। गाइजहरू, यहाँको पानी चाहिँ यस्तो सङ्लो पानी हुन्छ, हेर्नुहोस् हाम्रो काठमाडौँको भन्दा। पानी खेल्ने यतातिर आउनुहोस् है। अब हामी न्युरो टिप्ने जङ्गलतिर लगभग पुग्नुलाई चाहिँ यो लिहु होला, पौडी खेल्न आउनुहोस्। पानी चाहिँ अलिक कम छ है गाइज। अब हामी बल्ल बल्ल हिँड्दैछौँ हिँड्दैछौँ, न्युरो पुग्ने टिप्ने ठाउँमा पुग्न आँटिरहेका छौँ। हेर्दै जानु होला भिडियो अन्तिमसम्म, स्किप नगरिकन लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है साथीहरू। धान चाहिँ यत्तिको भयो हाम्रोतिर। ल हेर्नुहोस्, यस्तो छ धान। यो आँखाले भ्याएसम्म मेरो हो भनेर कसरी भन्नु गाइज, यो अरूकै हो है। गाइज, न्युरो खान कहाँ सजिलो छ र हेर्नुहोस्, यस्तो घारी घारी यसरी हिँड्नुपर्छ हामी। हामी चाहिँ यहाँ तलतिर खोज्छौँ अब न्युरो, यहाँतिर पाइन्छ न्युरो। मलाई चाहिँ यति यति हिँड्यो कि ससो भइहाल्छ। हेर्नुहोस् हाम्रो न्युरो खोज्ने ठाउँ। अब चाहिँ लगभग हामी न्युरो टिप्ने एरियामा आइपुगिसकेका छौँ। यति टिपी गाइज, यहाँ न्युरो चाहिँ हल्का एकताल अब टिपिसकेको भएर सकिसकेको रहेछ, हल्का हल्का छ, टिप्दैछु म। अनि तपाईँहरूलाई न्युरो मिठो लाग्छ कि लाग्दैन? यसको फाइदा थाहा छ हजुर, यो चाहिँ अर्ग्यानिक हुन्छ। अब हामीले बजारमा किनेको विषादी रहित विषादी भएको भन्दा यो चाहिँ एकदम राम्रो हो। तपाईँहरू पनि न्युरो खानु नुवाकोटतिर आउनु होला। अझ टिप्दैछौँ है, अहिले चाहिँ यति भर्खर यति भइरहेछ। साथीहरू, अब म न्युरो टिप्ने यहाँबाट खोला पानी जाँदैछु। हेर्नुहोस्, न्युरोको झारी देखिरहेको छ पारिपट्टि होइन। अब म जाँदैछु, मलाई चाहिँ डह्रो डह्रो छ, टिप्दिनँ त्यो। हाम्रो लिपि खोला हो। अब एकछिन आनन्दले पानी खेलौँ। गाउँको आफ्नो प्यारो पानी। न्युरो त यति भएको है गाइस, भर्खरै। अब हामी पानी जाँदैछ, let's go.
गहिरो गहिरो गइरहनु भएको छ।
फाइनली रिभर क्रस गरियो। अब जान्छौँ। हेर्नुहोस् न, न्युरो न्युरो। आम्मामामा, कति न्युरो हो। तपाईँहरू मनपर्छ भने यस्तो न्युरो टिपेर यता आउनुहोस्, हेर्नु कति धेरै न्युरो। ओहो, न्युरो न्युरो। पुरा डर लाग्यो न्युरो यति टिप्छ यतातिर पनि छन् न्युरो चाहिँ। टिपी टिपी कति कति न्युरो न्युरो। तपाईँहरू पनि आउनु न्युरो खानु। ननन्द छन् साथीहरू, न्युरो टिप्दा टिप्दा सिक्नु पनि रहेछ। सबै टिपिसकेको छ। छ न्युरो टिप्दा कति भेट्यौ? न्युरो रहेन रहेछ है आज। सबै टिपिसकेको रहेछ। हामी चाहिँ सिला खोज्दैछौँ गाइस। यति पायौँ न्युरो, यति भयो। अझ खोज्दैछौँ, आशा छ यो झोला भर्ने। तपाईँहरूलाई कस्तो लागिरहेछ हाम्रो भिडियो? नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पुरानो साथीहरू हुनुहुन्छ भने कमेन्ट गर्नुहोला। न्युरो चाहिँ यस्तो अवस्थामा छ, सबै टिपिसकेको रहेछ, अलिअलि कतै कतै छ। त्यो पनि हामी मेहनतका साथ टिपिरहेका छौँ जोस जाँगरले। भाइको हातमा देख्न सक्नुहुन्छ, त्यति भयो। अघि चाहिँ हामी उता खोला पारी टिपेका थियौँ, अहिले वारी छौँ, फेरि हामी फर्केर घर पारी नै जानेछौँ। हेर्नुहोस् अन्तिमसम्म भिडियो कस्तो हुन्छ होइन गाइजहरू। मलाई चाहिँ बब्बाल रमाइलो लागिरहेको छ गाउँ आएर। मेरो बसाइ चाहिँ आज मात्र हो, अघि 10 बजे आइपुगेको थिएँ, अब भोलि जान्छु। न्युरो टिप्दैछु कोसेली। अब यहाँ ड्याडी मम्मीलाई पनि छोड्नु पऱ्यो, कान्छालाई पनि छोड्नु पऱ्यो, कति भागमा आउँछ।
पोल्छ यसरी।
ऊ बिचरा सिस्नुले डाबरै डाबर बनाइदिएछ। त्यही भएर अघि मैले त्यहाँ सिस्नु छ त भनेको थिएँ त। सिस्नुले पोल्यो गाइस, सिस्नुले पोलो, न्युरो टिप्दा सिस्नुले पोलो, सिस्नुले। हेर्नुहोस्, न्युरो खान सजिलो छैन। को को हुनुहुन्छ यो भेगको, सबैजना लाइक कमेन्ट गर्नुहोला। गाइस, यो पारी चाहिँ च्याउ खेती हो, यो चाहिँ हाम्रो धीरेन्द्र मामाको हो। वरिष्ठ टिकटक हाम्रो आदरणीय दाजु सन्तोष पाण्डे दाईको घर पनि यहाँभन्दा अलि पर यो डाँडानिर छ। उहाँहरूले त सबैजनाले चिनिहाल्नुहुन्छ होइन र? मसँग चाहिँ उहाँसँग बिताएका बाल्य पलको यादहरू छ होइन। म चाहिँ त्यही घरमा सानोदेखि हुर्केको हो, आदरणीय दाईहरूको काखमा। म रेस्पेक्ट गर्छु उहाँलाई। हामी चाहिँ अब जङ्गलबाट फर्केको अवस्था, हाम्रो साथमा न्युरो चाहिँ यति भयो। दायाँ बायाँका साथीहरू नजिक हुनुहुन्छ भने न्युरो खान आउनु होला, टाढा हुनुहुन्छ भने हेरेरै बस्नु होला अरे क्या। अझ त्यति चाहिँ गरिदिनु होला। लाइक कमेन्ट्स र सब्सक्राइब चाहिँ नबिर्सी गर्नु होला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है। यस्तो यस्तो भिडियोहरूको लागि हौसला दिनु होला भन्दै अब भेटौँ बाटोतिर। केही क्लिप राम्रो लाग्यो भने खिच्छु, नत्र भरे बेलुका भेटौँला। काठमाडौँमा मात्रै भनेको त गाउँमा पनि उहाँहरूको सङ्ख्या बढिरहेछ। हेर्नुहोस् त, रोडैभरि सोलबोलाइरहनु भएको छ। प्यारो माइती गाउँ गाइज, मेरो घर त चिनिसक्नु होला। ऊ परेको निलो चाहिँ मेरो माइती घर हो, चाहिँ मेरो माइती गाउँ हो। तपाईँहरूलाई कस्तो लाग्यो? यो पुरा जग्गा चाहिँ आँखाले भ्याएसम्म मेरो हो होइन। म चाहिँ एकदम जमिनदार हो भनेर भन्नुभन्दा पहिला मेरो चाहिँ गनेरै 10वटा गरा होला। पत्ता लगाउनुहोस् मेरो जग्गा कुन हो, यसभित्रै पर्छ। चाहिँ हाम्रो ड्याडी बिहेमा जानुभएको थियो क्या, त्यही भएर सामान आएको थियो, झरेको थियो खाल्टैभरि। अनि त्यहाँबाट अहिले चाहिँ रुजु गर्दै हुनुहुन्छ के कति आयो भनेर। मलाई चाहिँ खासै थाहा थिएन नि त, एउटा कता कता स्टोर गर्ने भनेर। अनि एउटा दाइले राखिदिनु भयो सामान चाहिँ।
उहाँहरू चाहिँ त्यहाँ गफ लाउँदै हुनुहुन्छ, ऐचा रुजु गर्दै हुनुहुन्थ्यो, पानी खाँदै हुनुहुन्छ। यो चाहिँ मेरो माइती घर कस्तो लागिरहेछ हजुरहरूलाई? हाम्रो हजुरआमा पनि आउँदै हुनुहुन्छ, हजुरहरूलाई म क्यामेरामा देखाउँछु। उहाँहरू चाहिँ यस्तो अवस्था हुनुहुन्छ। कस्तो भयो बिहेको यात्रा? रमाइलो भयो? घाम लाग्यो? गरम भयो? सामान रुजु गर्नुभयो त आउने बित्तिकै चिसो खानु भयो त्यो चाहिँ। सन्दाई, तपाईँ यता भ्लगमा कैद हुँदै हुन्छ, एक दुई शब्द भन्ने त के लागिरहेछ तपाईँलाई?
हेलो हेलो, मलाई केही लागिरहेन, आज अलिक गर्मी मौसम छ, हिजो अस्तिभन्दा गर्मी बढेको छ।
अनि नुवाकोटको हालको तत्कालको अवस्था यही हो, ताजा खबर ताजा खबर।
यही हो, केही छैन,
ल अपलोड गरेर आजको ताजा खबर। अब बेलुका हजुरआमा आउनुहुन्छ अनि हजुरआमालाई म मेरो भिडियोमा कैद गर्छु गाइस। अहिलेलाई यति नै, भरे भेटौँला। जाने हो? हो। खोइ भाइले भाइको बेमा जन्ती जाउँला भने सुरसारै गर्दैन, के हो यस्तो? ए गाउँभरि केटी केटी भयो नि, भाइले रोजे भयो त। ल ठिक छ। फाइनली लुक्स मैले देखाइदिएँ गाइज। मैले भनेको थिएँ हजुरआमा आउँदै हुनुहुन्छ भनेर। उहाँ चाहिँ मेरो हजुरआमा, उहाँ चाहिँ मेरो माइजू, उहाँहरू आइसक्नुभयो। अबको क्लिप भरे बेलुका इन्जोय। यहाँ मक्क नाम आइपुग्यो भनेर हेर्नुहोस् यहाँ उहाँलाई यति मक्ख परिरहनु भयो। म पनि आएर है गाइज। अनि हजुरआमालाई कस्तो लाग्यो त सप्ताह? अनि गर्मी कतिको छ उताभन्दा यता?
उता यहाँभन्दा निकै गर्मी हो।
अझै गर्मी हो मामा र? ए अब कति बसिन्छ त छोरी घरतिर?
भोलि।
अनि के पोको खोल्न लाग्यो अनि? के को पोको खोल्न लाग्यो यहाँलाई? लु हजुरआमाले चाहिँ पोको खोल्दै हुनुहुन्छ, के निकाल्दै हुनुहुन्छ पोकोबाट गाइज। अनि बस्यो भयो त हजुरआमा एक दुई दिन? ए मामा मैले चाहिँ मजाले बसिरहनु, तपाईँ बसेर गयो भइकन एक दुई दिन अब।
अनि फेरि अर्को कालमिरो चाहिँ फेरि मिठो हुने।
यो हजुरआमाले प्रसाद निकाल्दै हुनुहुन्छ, पुरी।
त्यो पनि खानु।
हामी खाँदैनौँ प्रसाद, हामी चाहिँ खाँदैनौँ गाई, जुठो छ, त्यही भएर हजुरआमाले प्रसाद पठाउनु ल्याउनु भएको रहेछ। अब पर घर दिँदै हुनुहुन्छ। छु म अलिकति थोडा। उहाँहरू चाहिँ हजुरआमा, माइजू, मम्मी सब मलाई तरकारी बारीमा यहाँ तरकारी पठाउनलाई प्याज ओखाल्दै हुनुहुन्छ। ऊ एकजना दिदी टाउकोमा, ए भाउजू र दिदी भनिछु, आउँदै हुनुहुन्छ। मम्मी यो काँक्रो खाउँ? वाह गाइस, अर्ग्यानिक काँक्रो। अब चाहिँ यसलाई म नपखालिकन खाइदिन्छु, किनकि यहाँ केही हालेको छैन, त्यही भएर। ए आफ्नै बारीमा टिपेर काँक्रो खानुको मजा अर्कै हुन्छ होइन हजुर? हजुर तपाईँको भनाइ के छ भन्नु त यो काँक्रो खाँदा?
केही भनाइ छैन भने।
मिठो छ छैन?
उल्का मिठो छ।
कसले रोप्यायो?
मम्मीले रोप्यो नि।
ल बधाई छ। यो काँक्रोको सुप यता क्रेडिट मम्मी ड्याडीले नि हो गाइस, मजा आएर। एमी एमी।
गान्ठा भोलिपल्ट जान्थ्यो नि। अहिले
अब त गान्ठा खाने खै, पात खाने छैन।
उ त्यो त हुन्छ भने गान्ठा चाहिँ पछि।
वाह एमी एमी। अनि कता मुख तपाईँको? आजको खानकी होइन ड्याडीको? आज त खुसी होला नि त हजुरआमा नै आदिन होइन?
एकदम ह्याप्पी। कुखुरा मासु टिमुर हालेर लसी पिनाको एउटा अचार गर्लाङ गर्लाङ ढिँडो खाइन्छ,
घरलक्क सुतिन्छ।
अनि यसरी कल कल खाइन्छ।
मैले कदरम लिएर आएको है।
आनन्दले सुतिन्छ त्यसरी।
ए धेरै ढिलो खाइन्छ है।
आफू त डन मान्छे।
त्यही भएर ज्यान हेरौँ साथीहरू, ज्यान कस्तो छ ज्यान। ल यो चाहिँ हाम्रो नेपाली राष्ट्रिय खाना खाँदैछ हामी चाहिँ, रमाइलो भइरहेको छ। आज हजुरआमा आउनु भएको छ, माइजू आउनु भएको छ, मम्मी ड्याडी। हाम्रो फ्यामिलीलाई चाहिँ मिस गरिरहेको छौँ, भाइ बहिनी चाहिँ बुहारी सबैजनालाई मिस you. अब खाउँ, सेलाउँछ फेरि।
ल त साथीहरू, आजलाई यति नै। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। Tata, bye bye. Like, comment, share, subscribe गर्न चाहिँ नभुलिदिनु होला, प्लिज सब्सक्राइब।